हेलो गाइज, आज म तपाईहरुलाई धेरै महिनापछि एउटा भ्लग लिन देखाउन गइरहेको छु, जुन चाहिँ मेरो kitchen garden, homestead garden, backyard garden चाहिँ भने पनि त्यसमा चाहिँ मैले तरकारीहरू फलाउन लागेको देखाउन गइरहेको छु, जुन चाहिँ मैले आजभन्दा एक महिना जस्तो भयो स्टार्ट गरेको। वेदर अलिकति अनप्रेडिक्टेबल छ यहाँको, चाहिँ चिसो भइदिन्छ होइन। अब समरमा हुने तरकारीहरू खासै ग्रो हुन सकिरहेको छैनन्, तर पनि सागदेखि लिएर टमाटर, खुर्सानी, बोडी, सिमी, धेरै प्रकारको तरकारीहरू लगाएको छु, काँक्रा होइन। त्यसको लागि ठ्याक्राहरूको पनि के भन्छ यो ठेक्राहरूको पनि व्यवस्था गरेर अलिक व्यवस्थित बनाउन खोजिरहेको छु। मैले आज त्यसै सम्बन्धी तपाईँहरूलाई एउटा भिडियो यो ब्लग मार्फत देखाउँदैछु होइन, कसरी चाहिँ हामीले यहाँ एज अ यो अपार्टमेन्ट कम्प्लेक्सवालाहरूले दिएको बिल्डिङ के अरे यो प्लटलाई कसरी युटिलाइज गर्दैछौँ भन्ने कुरालाई लास्टसम्म हेरिदिनु होला। Thank you. So यो चाहिँ मेरो प्लट हो होइन, प्लट नम्बर 19 यहाँ छ मेरो प्लट। यो मेरो प्लट हो। यसमा मैले बाँसको स्ट्याकिङहरू लगाएको छु होइन। अब यसमा हेर्न सक्नुहुन्छ, यसमा सिमी लगाएको छु। सिमीको बिरुवा बेर्नाहरू ठुला भइसकेको छन्। त्यहाँ बोडी लगाएको, I don't know यो वेदरको कारणले हो कि अथवा मैले यसपालि गाईको मल युज गरेको थिएँ, त्यो धेरै भएर हो, I don't know. अलिक पहेँलोको छ बोडी चाहिँ, लास्ट इयरको तुलनामा अझै मजाले ग्रो भएको छैन। यो बाँसहरू चाहिँ मैले यता यहाँ नजिकै बाँसको घारी छ, त्यहाँबाट लिएर आएको थिएँ। यहाँ चाहिँ यो छ लुफा गार्ड भन्छ यसलाई, अनि के अरे घिरौँला लगाएको धेरै भयो, यो चिसोको कारणले गर्दा बढ्न पाएको छैन। यहाँ तोरी लगाएको थिएँ, तोरी खाएर सकेर अनि त्यसपछि यसको बिउ चाहिँ राखेको छु। यहाँ धनियाँ छ होइन, धनियाँ पनि राम्रो हुँदैछ। धनियाँ भने जस्तो त उम्रिएन, फेरि थपिदिएको छु, होपफुली उम्रिन्छ होला होइन। यहाँ चाहिँ टमाटर, यो टमाटरको बिउ चाहिँ कलेजको त्यो फेयरबाट लिएर आएको हो। खुर्सानीको बिउ त्यहाँ छ। यहाँ चाहिँ फर्सीको पनि अलिअलि उम्रेको छ। यहाँ पनि काँक्राको बेर्ना लगाएको थिएँ, त्यो चाहिँ चिसोले गर्दा खासै राम्रो हुन सकेको छैन। अब बल्ल हुर्किँदै गरिरहेको छ। त्यसको लागि मैले यो व्यवस्था गर्दैछु। यसको लागि यस्तो एउटा घर के भन्छ यसलाई बनाएर यसको व्यवस्थापन गर्दैछु। यहाँ बोडी सारेको छु। यहाँ मैले भिन्डी लगाएको थिएँ, दोस्रो पटक भिन्डी लगाउँदा पनि भिन्डी चाहिँ भएन। I don't know अब फेरि उम्रिन्छ कि उम्रिँदैन थाहा छैन, तर भिन्डी चाहिँ यसपालि भएन। तर अब त्यहाँ पनि फर्सीको बेर्ना भएको छ, भिन्डी भएन भने त्यही फर्सी चाहिँ यतातिर लगाइदिनु पर्ला भन्ने सोचिरहेको छु। यो चाहिँ अरू अरूको प्लटहरू हो। यो यहाँ चाहिँ यिनीहरूले राम्रो तरिकाले गरेको छ, तर टमाटरहरू छ। यहाँ चाहिँ एनुअली प्लट एउटा इमेल मार्फत पठाउँछ, फर्स्ट कम फर्स्ट सर्भमा जसले लिन पनि पाउँछ। फ्रीमा एक सालको यो गार्डन दिन्छ होइन। मैले चाहिँ यसपालि यो पाएँ 19 नम्बरको। यो प्लट चाहिँ 20 नम्बरको प्लट चाहिँ लुना बहिनीको हो। अनि अब बहिनी नआउने यहाँ भएको हुनाले मैले चाहिँ टेक केयर गरेर आएको छु। अब यो दुइटै प्लटमा भएको तरकारीहरू हामी यहाँ सबै भाइ बहिनीहरू बसे जति छन् सबैलाई सेयर गरेर बाँड्छौँ, के अरे खान्छौँ होइन। अनि यसमा मैले खासमा उ लगाएको थिएँ, तोरीको बिउहरू छरेको थिएँ। त्यसले गर्दा पनि यहाँनिर अलिकति झार उ देखिरहेको छ, हरियो हरियो घाँस जस्तो देखेको छ, तर त्यसमा मोस्टली तोरीहरू पनि छन् त्यहाँ पनि। अब तोरी चाहिँ हुँदैन होला। अब यिनीहरूलाई सबै मासेर सोल्ली बिन्सहरूलाई मात्रै ग्रो गराउनु पर्ला।
यस्तो चाहिँ भयो होइन। अब यसमा अझै काम बाँकी नै छ, मैले अब थप्न बाँकी नै छ। अब अलिअलि कसरी थपौँ भइरहेछ, अब त्यहाँ पनि थप्न बाँकी नै छ। Hello guys, welcome back again. यो चाहिँ त्यही लास्ट भिडियोको कन्टिन्युएसन नै हो होइन। लास्ट भिडियोमा पछि चाहिँ मैले बनाएको थिएन, यसो अपडेटहरू दिइराखौँ भनेर। अब यो भिडियो लामो चाहिँ हुन्छ थोरै। यसमा चाहिँ हामीले के के रोप्यौँ होइन, बेर्नाहरू के के कस्तो भइरहेछ अपडेट चाहिँ दिन खोजेको मात्रै हो। अहिले समर मजाले लागिरहेको छ यता चाहिँ। अस्ति लास्ट विकसम्म चाहिँ चिसो थियो, प्लान्टहरू ग्रो भएको थिएनन्। अहिले चाहिँ मजाले यो सिमी, यो चाहिँ हाम्रो नेपालमा पाउने घिउ सिमी के भन्छ कुन्नि, भाटे सिमी घिउ सिमी के भन्छ, त्यो चाहिँ यहाँ लगाएको छौँ होइन, मजाले हुर्किँदैछ। त्यहाँ चाहिँ यस्तै प्रकारको रातो कलरको सिमी हो यो होइन। अनि त्यहाँ चाहिँ सिमी अर्को लङबिन त्यहाँ छ, हुर्किँदैछ। यहाँ चाहिँ हामीले काँक्राको बेर्ना सारेको थिएँ मैले इन्डोर, यो चाहिँ मैले यहाँ बाहिर राखेको छु यसलाई पछि सार्नको लागि। यहाँ चाहिँ करेलाको बेर्ना पनि हुर्किसकेको छ, केही उम्रिँदैछन् होइन। अनि यहाँ चाहिँ धनियाँ चाहिँ मजाले हुर्केको छ, हेरौँ कस्तो राम्रो भएको छ धनियाँ पनि। अर्को भनेको यहाँनिर बोडी, मलाई एकदम मनपर्ने होइन बोडी हो, तर चिसोले गर्दा हुर्किनै पाएको थिएन, यस्तो पहेँलो भएको थियो त्यस्तो, अहिले त्यो हरियो हुन थालिसक्यो। गर्मी बढेसँगै अहिले बोडी पनि कस्तो राम्रो हुँदैछ। अब यो मजाले पात ठुल्ठुलो हुन थालिसक्यो। अब यिनीहरू चाहिँ I think मजाले बढ्छ जस्तो लागिसक्यो मलाई। बोडी पनि घिरौँलाले चाहिँ अलिकति साथ दिइराखेन, यहाँ यति सानो छ, यो हुर्किँदैछन्, चारवटा छन् घिरौँला पनि। अब यसपालि घिरौँला मजाले खाने भनेर प्लान गरेको, खै घिरौँला पाइन्छ जस्तो छैन, अब हुर्किँदैछन्। यहाँ चाहिँ यो प्लटमा चाहिँ मैले उ लगाएको थिएँ, के भन्छ भिन्डी। भिन्डी चाहिँ भएन होइन राम्ररी, तर अलिअलि कता कता उम्रेको भिन्डी चाहिँ मैले यहाँ सारिदिएको छु, ट्रान्सप्लान्ट गरिदिएको छु। होपफुली यिनीहरू चाहिँ मजाले ग्रो हुन्छन् कि भन्ने आशमा छु म। के रोग लागेको छ यार
केलाई?
यो टमाटर टोमेटोलाई, टोमेटो के रोग लागेको छ यो पात किन यस्तो भयो भन्ने कुरो हो होइन। पातै चोट टिपाइदिइहाल्ने हो। यहाँ एउटा, यहाँ एउटा, दुईवटा फुलहरू फलिहाल्छ।
दुईटा खुर्सानी, तिन, दुईटा खुर्सानी, यता अर्कोमा पनि एउटा भएको छ।
यो छाया परेर हो कि जस्तो लाग्छ नफलेको। टमाटर यस्तो राम्रो फल्दैछ त्यहाँ। ओहो, यसलाई अलिक सपोर्ट दिनुपर्ने
टमाटर हाम्रो यत्रो भइसक्यो।
खै, म त्यसलाई अलिक सपोर्ट दिन्छु टमाटरलाई यो किनभने यो धेरै झ्याउन थाल्यो भने जस्तो पनि टमाटर चाहिँ होइन, यसलाई हल्का सपोर्ट दिउँ। यहाँ अरू थप बिउ पनि लगाइदिएको थिएँ होइन, दुई तिनवटा। यहाँ उम्रिएछ एउटा, एउटा यहाँ उम्रेछ। यो ठुलो भइसक्नु पर्ने हो। घाम यहाँ खासै घाम लागेन, सबै काँक्रा हो कि यो हुर्केर कत्रो भइसक्नु पर्ने हो।
सबै यो काँक्रा हो।
पात चाहिँ ठुला ठुला भइसक्नु पर्ने यिनीहरू। यो घाम लाग्दैन, एकदम स्लो ग्रोथ हुने क्या।
यहाँ फर्सी छ, फर्सी हो नि त यो।
फर्सी हो त्यो। अब यसलाई मैले एउटा उ बनाउँछु अहिले, यसलाई पछि ट्याक्क एउटा घेरा हालेर अलिकति व्यवस्थित बनाउनुपर्छ बाटोलाई चाहिँ।
हाम्रो उयो देखाइसक्यो, देखाइसक्यो न।
यो साग छुटेन यार,
सबैको यहाँनिर आफ्नो प्लट हुन्छ। यहाँनिर सबैले आफ्नो आफ्नो प्लटमा रोप्छन्। म सर देखाइदिउँ अरूको प्लट।
देखा।
यस्तो छ अरूको प्लटमा। यहाँनिर मकै पनि छ, अरू के के हो यस्तो यस्तो छ।
यो हेर्नु सिमीको के भन्छ यसलाई, नाम के नामै हालतै बिर्सियो यार।
यहाँ फुलहरू पनि छ। के बुढो?
यो लगाइराख्नु कि यो के प्लान्ट भन्छ यसलाई, यस्तो नाम बिर्सिन्छ यार।
हिजो थाहा भएको थियो, मैले बिर्सेँ फेरि अहिले। बेजिल।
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 यहाँ चाहिँ यस्तो राम्रो छ नि यो कोरिएन्डर, यस्तो मजाले धनियाँ पत्ताहरू आएको छ।
आज यसलाई घेरा बनाइदिनु पऱ्यो जस्तो लाग्यो मलाई।
बरु दिनमा हजुर कतिचोटि आइसिन्छ बारी?
दिनमा होइन, दिनमा एकचोटि प्रत्येक दिन।
दिनमा एकचोटि, तर कति घन्टा?
कलेजबाट आएर म आउँछु, एकचोटि आउँछु, तर त्यही धेरै बस्दैन, 2-3 घन्टा।
2-3 घन्टा। घरमा भन्दा पनि बुढोको यहाँ बारीमा बास हुन्छ बेसी। राति सुत्न मात्र, खाना र सुत्न चाहिँ घर पुगिसिन्छ। दिनभरि कलेजमा,
कति मजा आउँछ यिनीहरूसँग बोल्न, गफ गर्न अनि प्लान्टहरूसँग।
दिनभरि कलेजमा, त्यसपछि कलेजबाट आउने बित्तिकै फेरि बारीतिर आइसिन्छ। बेलुका खाना खान र सुत्न चाहिँ घरमा आइसिन्छ।
अब यहाँ चाहिँ यसको बार चेक गर्नुपर्ने छ क्या अझै भयो। ए, यहाँ एउटा ऊ थियो, भिन्डी थियो है। मैले अस्ति त्यो विडिङ गर्ने बेला निकाल्दैछु कि।
त्यहाँ भिन्डी उम्रिरहेको छ त धेरैवटा होइन?
त्यो उम्रे होइन, त्यो सारेको हो। त्यो यता लगाएको त दुईचोटि लगाइसकेँ, उम्रेकै छैन। दिक्क भएर फेरि त्यहाँ राखेको छु। राख्दा अब कतिको फ्रुटफुल हुन्छ त्यो थाहा छैन अब।
हामीले यो प्याजको अस्ति रोपिदिएछु, मैले पठाइदिएको थिएँ नि।
ऊ त्यहाँ रोपेछ रोपेछ।
प्याजको पत्ता यसरी रोपेको छ,
ठिक छ, यिनीहरू हुर्किँदैछन्। अब यसलाई गर्नुपर्ने यसको व्यवस्था।
यसरी आएको छ। बिउको लागि राखेको यिनीहरू चाहिँ नेक्स्ट इयर तोरी राख्ने भनेर,
फेरि यो नेपालवाला हो कि, नेपालवाला पाइँदैन अनि।
नेक्स्ट इयर तोरीको लागि भनेर, तोरीको साग खानको लागि। योपालि हामीले तोरीको साग खाएको यस्तो मिठो भएको थियो, त्यस्तै बनाउने भनेर नेक्स्ट इयर पनि प्लान भएर चाहिँ।
यसपालि चाहिँ दाना दामी हुने भयो। हेर्नु कस्तो फुलफुला फुला फुला फुला, यसपालि चाहिँ मस्त हुन्छ दाना।
लास्ट इयर कति उमारेको थियौँ हामीले बोडी बुढो?
लास्ट इयर बोडी ठिक ठिकै भएको थियो, त्यस्तो धेरै भएको थिएन। तर सिमी, यो वाला सिमी चाहिँ टन्नै भयो, नेपालमा पाइने वाला। के भन्छ, पाती सिमी कि हिउँदे सिमी भन्छ त्यसलाई?
घिउसिमी, घिउसिमी होइन, त्यो सानो खालको सिमी।
हिउँदे सिमी भन्छ कि। अनि यसपालि चाहिँ छुट्टा छुट्टै लगाइदिएको छु बोडी र सिमी। होपफुली मलाई चाहिँ एकदम
तिमीहरूको त खतरा भइरहेछ त बारी।
हाम्रो चाहिँ अब घाम लाग्दैन कि, यसमा घाम लाग्छ, त्यही भएर राम्रो लाग्छ।
उहाँ पनि यो एउटा बारीको घर, बारी धनी हो, उहाँ अगाडिको प्लटको बारी धनी हो।
त्यो चाहिँ अब बढ्दैछ।
प्लट नि देखाइदिनु।
उहाँको प्लट चाहिँ
जाऊ।
उहाँ पर छ, म देखाइदिन्छु है। उहाँको घर, उहाँ चाहिँ एउटा प्लटको बारीको उयो हो। म त्यो बारीको, उहाँहरूको बारी चाहिँ कुन हो भन्दा यो यहाँ पनि मजाले आएको छ। यस्तो मजाले यहाँ पनि फर्सीहरू मजाले आएको छ। यो पनि लगाएको छ, यसलाई कस्तो भनाएन। यो के अरे तिमीहरूले पेन्सिल्भेनियाबाट लिएर आएको? ए जोर्जियाबाट ल्याएको? हँ? अँ, कर्कलो, कर्कलो, यो चाहिँ कर्कलो।
टन्नै लिएर आएको, कर्कल लिएर आयो, घिरौँला लिएर आयो, त्यो करेला हो
ल भन नि, तिम्रो बारीमा के के छ?
हाम्रो। अब यो के हो? यो लौका हो, लौका फर्सी, उता इस्कुस छ, यहाँ बिन्स छ, बोडी छ।
ल ल अँ ल अँ तिमीहरू धनियाँ रोपेनौ क्या?
यो चाहिँ धनियाँ रोपे हो भाउजू।
आएन, उम्रेन?
त्यो एउटा हजुरहरूले दिएको धनियाँ पनि रोपे हो।
त्यो धनियाँ नि अर्को धनियाँ मसँग छ नि, मैले अस्ति दिदीसँग मागेर ल्याएको थिएँ। यिनीहरूको बारी पनि खतरा भइरहेछ। यस्तै छ यतातिर।